दर्शक महानुभावहरू नमस्कार। अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका ई नेप्लिजमा सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म विजय थापा, डिसी महानगर क्षेत्रबाट सञ्चालित कार्यक्रममा हामीले विगत केही महिनादेखि यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ र डिसी महानगर क्षेत्रमै लामो समयदेखि कानुन व्यवसायको रूपमा काम गर्दै आउनुभएकी पेसाले अधिवक्ता बनिता शर्मा दाहालजीसँग साप्ताहिक कार्यक्रम यसैको सेरोफेरोमा रही आज पनि हामी तपाईँहरूका केही जिज्ञासा र अन्य कुराहरूमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले बन्दियाजी, यहाँलाई यी नेप्लिजमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार दाइ, धन्यवाद। अनि समस्त दर्शकवृन्दहरूलाई पनि स्वागत तथा अभिवादन। हाम्रो विगतको अलमोस्ट एक वर्ष हुन लाग्यो होला हामीले यो इनेप्लिज र दाहाल एन्ड एसोसिएट्सको तर्फबाट इमिग्रेसन लिगल सेगमेन्ट हामीले चलाएको। हाम्रो यो कार्यक्रमको उद्देश्य इमिग्रेसनमा आएका जानकारीहरू र इमिग्रेसनमा भएका कुनै पनि जटिल विषयलाई सरल भाषामा हाम्रो दर्शकवृन्द सामु पुर्याउनु हो। हामीले यो कार्यक्रममा प्रस्तुत गरेका कुराहरूलाई लिगल एडभाइस नमान्नुहोला, किनभने हरेक व्यक्तिको केस फरक हुन्छ र आफ्नो केसको इभ्यालुएसन यहाँले आफूले गराउन पर्नेछ। तर समस्त यदि अपडेट्सहरू केही छ र अरूलाई पनि जानेर फाइदा हुने कुनै विषय छ भने हामी प्रस्तुत गर्नेछौँ। ज्यादा धेरैभन्दा धेरै प्रश्नहरू सोध्नुहोला र हामी चाहिँ उत्तर दिने प्रयास गर्दछौँ। धन्यवाद।
हजुर, दर्शक महानुभावहरू, हामी आज पनि हाम्रो समय 30 मिनट अर्थात् आधा घन्टाको रहनेछ र यद्यपि लामो धेरै जिज्ञासाहरू हामीले उत्तर दिन सकेनौँ, सम्बोधन गर्न सकेनौँ भने अर्को हप्तामा हामीले सम्बोधन गर्ने गरेका छौँ। र गत हप्ता बन्दिताजी हामीले जति पनि हामीलाई होइन जिज्ञासा राखेको थिए 100% यानि कि भनौँ न 100 पूर्णाङ्कमा हामीले प्राप्त गरेका थियौँ, नभए सदैव एउटा दुईवटा चाहिँ छुट्ने गर्थ्यो। बन्दिताजी, अब अमेरिकी सरकारले नयाँ बाइडेन प्रशासनले केही नयाँ त्यस्तो कुरा केही छ कि केही भन्नुपर्ने अब केही छ त बन्दिताजी आज?
अहिले कुनै अपडेट छैन दाइ, किनभने अहिले धेरै कुराहरूको रिफर्म भइरहेछ होइन। अब प्रशासनमै पनि अस्ति हामीले हाउसमा भएको बिलको बारेमा भनेका थियौँ, त्यहाँबाट पास भएको अब सेनेटमा गएको कुराहरू छ। अपडेट आयो भने हाम्रो कस्तो भने हाम्रो एकदमै छिटछिटो कार्यक्रम आउने भएको भएरै पनि हरेक विकमा नयाँ हुँदैन। तर पनि अब एउटा कुरा चाहिँ म दर्शकहरूलाई भन्न के चाहन्छु भने मैले अधिवक्ता भएर काम गरेको भनौँ न यो 12 वर्षको समयमा लास्ट 4 वर्ष चाहिँ अलिकति गाह्रो भएको थियो, हरेक स्टेपहरूमा गाह्रो थियो होइन। अच्छा, आइससँग डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीसँग कम्युनिकेट गर्दाखेरि पनि कम्युनिकेसन हुन पनि गाह्रो थियो भने मैले नै पनि एक किसिमको सरलता अहिले भेटेको छु। जस्तो मेरो अब सोमबार मेरो एउटा कोर्टमा केस छ, आज मैले डिएचएसको अफिसरलाई फोन गरेँ, गर्ने बित्तिकै उसले मलाई इमेल गरेर त्यो हाम्रो कन्भर्सेसनै पनि राम्रोसँग कन्भर्सेसन हुन्छ कि, किनभने केस जित्नु हार्नु एउटा ठाउँमा हो, तर ह्युमन बिइङको टच र कम्युनिकेसनै राम्रो भएको छ भने मतलब ओभरअलै लिगल सिस्टममा इमिग्रेसन सिस्टममा चाहिँ काम गर्नको लागि धेरै सहजता भएको छ। धन्यवाद।
हजुर बन्दियाजी, अब यो हामी एकपटक यहाँ म जिज्ञासा हेरौँ, त्यसपछि भएन भने म यहाँ सुरु हुँदैछ बन्दियाजी, हामी एकपटक म हेरौँ, नभए हामी पुरानो जिज्ञासाहरू पनि हामीसँग यहाँ छ। भर्खर व्यक्तिहरू प्रवेश गरेको देखियो। बन्देजी, अब हामीसँग दुई तिनवटा जिज्ञासा रहेछ, त्यसपछि हामी अन्य प्रत्यक्ष प्रसारणमा आएको प्रश्नलाई हामी लिनेछौँ।
हजुर।
भन्दै सबैभन्दा पहिले नि मैले होइन अमेरिकामा एसाइलम भनेको अब शरणार्थीको रूपमा फाइल गरेको होइन गरेको, तर अमेरिकी नागरिकसँग बिहे भएपछि अब मैले त्यो गरेको एसाइलम अथवा जुन शरणार्थीको निवेदन दिएको त्यो निवेदनलाई मैले के गर्ने अर्थात् कहिले झिक्नुपर्छ अथवा के गर्नुपर्छ, कृपया झर्को नमानी बताइदिनु हुन अनुरोध गर्दछु भनेर लेख्नु भएको छ।
सो धन्यवाद दाइ यो प्रश्नको लागि। यो प्रश्न चाहिँ के भने जस्तो असाइलम यदि तपाईँले फाइल गर्नु भएको छ भने र तपाईँको चाहिँ सिचुएसन चेन्ज भयो अरे, भनौँ अब यो केसमा तपाईँको सिटिजनसँग बिहा भयो, कुनै अवस्थामा ग्रिन कार्ड होल्डरसँग बिहा हुनसक्छ, तपाईँको असाइलमको अवस्था के छ, किनभने असाइलम दुई किसिमको हुन्छ नि, एउटा तपाईँले अफर्मेटिभ असाइलम अफिससँग फाइल गरेको असाइलम छ कि अथवा तपाईँ कोर्टमा रिमुभलमा हुनुहुन्छ, त्यसले फरक पार्न सक्छ। यदि असाइलम अफिससँग तपाईँको असाइलम एप्लिकेसन छ भने चाहिँ तपाईँले आफ्नो युएस सिटिजन स्पाउसको थ्रुबाट आफ्नो केस अगाडि बढाउने र जब केसमा इन्टरभ्यूमै जाने, अब यसमा चाहिँ धेरैजनाले विभिन्न किसिमको प्र्याक्टिस गर्ने हुन्छ। केसमा तपाईँ जाँदाखेरि चाहिँ तपाईँले अफिसरलाई भन्न सक्नुहुन्छ, अफिसरलाई हुन त तपाईँको ए फाइल हुने बित्तिकै थाहा हुन्छ, तर त्यो बेलामा तपाईँले विथड्र गर्न सक्नुहुन्छ। कुनै कुनै बेलामा चाहिँ इभन अप्रुभ भइसकेपछि पनि तपाईँले नोटिफाई गरेर विथड्र गर्न सक्नुहुन्छ। खालि एउटा कुरा चाहिँ तपाईँले ध्यान राख्नुपर्ने कुरा के छ भने कुनै पनि एप्लिकेसनमा, जस्तो तपाईँले चाहिँ असाइलम एप्लिकेसनमा के बेसिसमा असाइलम भर्नु भएको छ, जस्तो अब मेम्बरसिपहरूको बारेमा केही कुरा गर्नुभएको छ भने मेक स्योर तपाईँले अर्को बिहा गरेर फाइल गर्दाखेरि पनि 485मा पनि मेम्बरसिपको अप्सनहरू सोध्छ, त्यसमा चाहिँ तपाईँको कुराहरू चाहिँ बाँझिनु हुँदैन, कुरा चाहिँ सिमिलर कुरा हुनुपर्ने हुन्छ र एक्सप्लेन गरेर तपाईँले चाहिँ त्यो बेलामा भर्न सक्नुहुन्छ। र यदि तपाईँको केस चाहिँ कोर्टमा छ भने कोर्टमा जजलाई निवेदन दिएर कोर्टमा तपाईँको एडजस्ट गर्ने अथवा टर्मिनेट गर्ने विषयमा कुरा गर्न सक्नुहुन्छ। धन्यवाद।
हजुर, भन्दै अर्को पनि एउटा जिज्ञासा आयो। मैले होइन नागरिकताको निवेदन होइन दिने बेलामा नि होइन चाहिँ मेरो ग्रिन कार्ड भन्नु होइन अस्थायी यो हाम्रो सुरक्षित पत्र भनौँ न चाहिँ होइन हरियो पत्र चाहिँ म्याद गुज्रिन आँटेको बेला भने एक्सपायर हुने बेलामा चाहिँ होइन भनौँ न, यसलाई अर्को शब्दमा मैले यसरी जोडेँ, सिटिजनसिप एप्लाई भनेको नागरिकता दिने बेलामा चाहिँ होइन मेरो दिने बेलामा चाहिँ ग्रिन कार्डको एक्सपायर होइन हुन लागेको समयमा चाहिँ यो नागरिकताको एप्लाई गर्ने समयमा चाहिँ अब मैले चाहिँ भनौँ न कि ग्रिन कार्ड भनेको हरियो पत्रलाई को यसलाई भनौँ न यसलाई हामीले नवीकरण गर्नु राम्रो हुन्छ कि सिटिजनसिप अथवा नागरिकताको लागि चाहिँ निवेदन चाहिँ एप्लाई गरौँ भनेर चाहिँ जिज्ञासा राख्नु भएको छ।
सो धन्यवाद यो प्रश्नको लागि। सो कस्तो हुन्छ भने कुनै पनि व्यक्तिको ग्रिन कार्ड विशेष त नर्मली 10 इयर्सको लागि हुन्छ, 10 वर्षको लागि हुन्छ होइन, कुनै कुनै कन्डिसनल ग्रिन कार्ड 2 वर्षको लागि बाहेक। सो तपाईँको चाहिँ यदि तपाईँको सिटिजनसिप दिने बेला भइसक्यो भनेपछि 5 वर्ष पुगिसकेपछि अथवा तपाईँले सिटिजनसिप 5 वर्षमा नदिएर अलिकति समय कुर्नु भएको हुनसक्छ। र यदि तपाईँले चाहिँ कुर्नुभयो र सिटिजनसिप पछि अप्लाई गर्न लाउनु भयो भने जेनरली चाहिँ ग्रिन कार्ड रिन्यू गर्दाखेरि ग्रिन कार्ड तपाईँको चाहिँ एक्सपायर हुनुभन्दा 6 महिना अगाडि चाहिँ तपाईँले निवेदन दिनु राम्रो भनेर भनिन्छ। किन भन्दाखेरि ग्रिन कार्डको अप्रुभ आउनको लागि सर्टेन टाइम लाग्न सक्छ, तर पनि green card as a status चाहिँ कहिले पनि तपाईँको एक्सपायर हुँदैन। कार्ड जुन छ कार्ड चाहिँ एक्सपायर हुनसक्छ। त्यो भएर तपाईँ चाहिँ होइन सिटिजनसिपै अप्लाई गर्दै हुनुहुन्छ भने ग्रिन कार्ड गर्न जरुरी छैन, किनभने त्यसमा तपाईँको एडिसनल कस्ट पनि इन्भल्भ हुनसक्छ होइन। तर तपाईँको हातमा कार्ड चाहिने अवस्था चाहिँ कहिले हुन्छ नि, कहिलेकाहीँ तपाईँको इम्प्लोयरले कार्ड माग्न सक्छ अथवा तपाईँ ट्राभल गर्नु परेको खण्डमा चाहिँ तपाईँलाई कार्ड चाहिन सक्छ। यसको लागि तपाईँले चाहिँ युएससिआइएससँग स्ट्याम्प पनि लिन सक्नुहुन्छ होइन, एउटा सर्टेन स्ट्याम्प हुन्छ त्यो लिन सक्नुहुन्छ। तर तपाईँले चाहिँ अब सिटिजनसिप अप्लाई नै गर्दै हुनुहुन्छ भने ग्रिन कार्ड अप्लाई गर्न जरुरी छैन। धन्यवाद।
भन्दै चाहिँ अर्को एउटा जिज्ञासा छ, यो चाहिँ हामीले बारम्बार जिज्ञासा पनि आउँछ। ट्राभल डकुमेन्ट फाइल गरेको अहिलेसम्म 2 महिना भयो आएको छैन, केही सूचना पनि आएको छैन, मैले के गर्ने भनेर जिज्ञासा राख्नु।
धन्यवाद विजय दाइ। यसमा चाहिँ के छ भने मैले धेरैभन्दा धेरै मेरो दर्शकहरूलाई, मेरो क्लाइन्टहरूलाई चाहिँ म के भन्छु भने जहिले पनि तपाईँहरूले युएससिआइएसमा कुनै पनि एप्लिकेसन फाइल गर्दाखेरि नियम पुर्याउनु पर्ने कुरा के हो भने तपाईँले चाहिँ एउटा पैसा तपाईँले जुन पे गर्नुहुन्छ चेकबाट पे गर्नु, आफ्नो चेकबाट पे गर्नु, र अर्को तपाईँले चाहिँ मेलहरू पठाउँदाखेरि ट्र्याकिङ नम्बर हालेर पठाउनु ताकि उनीहरूले कहिले पायो भन्ने कुरा तपाईँलाई जानकारी होस् होइन। या अहिले चाहिँ के भयो भने लास्ट अक्टोबर नोभेम्बरदेखि युएससिआइएसमा चाहिँ धेरै डिले र ब्याकलग भएको भएर धेरै केसहरूको चाहिँ रिसिटहरू आइरहेको छैन। सो तपाईँलाई एकैचोटि चाहिँ अब फिङ्गर प्रिन्ट अप्रुभल एकैचोटि आउन पनि सक्छ, तर तपाईँले यो चाहिँ चेक गर्नु कि तपाईँको ब्याङ्कबाट पैसा काटिएको छ कि छैन भन्ने कुरा चेक गर्न सक्नुहुन्छ। यदि चेकै भयो त्यो पैसै काटिएको छैन भने, यदि पैसा काटिएको छ भने तपाईँले युएससिआइएसमा फोन गरेर यो दिनमा मेरो ट्र्याकिङ नम्बर छ, लग बक्समा तपाईँले इमेलहरू पठाएर पनि रिसिट नम्बर तपाईँले माग्न सक्नुहुन्छ। धन्यवाद।
हजुर बन्दाजी, यहाँ हाम्रो नियमित रूपमा ग्राहकहरू आउने धेरैजनाले होइन, शारदा छेत्रीजीले, दिदीले उहाँ न्युयोर्कबाट नमस्कार विजय सर अनि बन्दिता म्याम भन्नुभएको छ।
नमस्कार शारदा।
शिवलाल कणेलजीले नमस्कार विजयजी अनि बन्दिताजी भन्नुभएको छ। भवानी शर्मा दिदीले पनि गुड इभिनिङ भन्नुभयो होइन। यहाँ राधिकाजी फेरि हेटौँडाबाट न्यु जर्सीमा हुनुहुन्छ, उहाँ नमस्कार हुन्छ। हरिराम भण्डारीजीले पनि हेरिरहनु भएको छ। थुप्रै दर्शकहरूलाई फेरि धन्यवाद दिन चाहन्छु। अब जिज्ञासातिर लागौँ बन्दिताजी।
हजुर।
केजी जेपीजीले यहाँ भन्नुहुन्छ, युएस सिटिजन स्पाउसको I-130 प्रोसेसिङको बेलामा बेबी भयो भने नेपालमै होइन बेबीको कस्तो प्रोसेस हुन्छ भनेर जिज्ञासा राख्नुभयो।
सो नेपालमा यदि बेबी भयो युएस सिटिजनको भने चाहिँ एउटा सर्टेन एम्बेसीसँगै बेबीको पासपोर्ट लिनको लागि प्रोसेस गर्न सकिन्छ। त्यो चाहिँ के भने अमेरिकामा बसेको जुन युएस सिटिजन हुनुहुन्छ उहाँको सर्टेन यहाँ बसेको प्रुफहरू तपाईँले बुझाउन पर्ने हुन्छ र एम्बेसीमा चाहिँ कन्सुलर प्रोसेसिङको एउटा सर्टेन पार्ट हुन्छ, त्यसलाई बेबी चाहिँ जन्म चाहिँ युएस सिटिजन जस्तो गरेर उसको पासपोर्टको लागि क्लेम गर्न मिल्छ। सो त्यो चाहिँ एम्बेसीसँग कम्युनिकेट गरेर गर्ने प्रोसेस हो। धन्यवाद।
हजुर, अर्को एउटा जिज्ञासा यहाँ आएछ। हजुर बन्दाजी, अब उहाँले लेख्नुहुन्छ, हरिहर नेपालजीले लेख्नु भएको छ, नमस्कार दुवैजनालाई एन्ड thank you होइन, thank you for having such a program. I am sure lots of us taking good advantage of this. I'm curious if there is any way to reinstate green card since somebody stayed out of USA due to COVID reason for more than a year भन्नुभयो।
नमस्कार हजुर, यो चाहिँ अहिले धेरैजनालाई भएको समस्या हो, किनभने मैले अघि पनि भने एउटा प्रश्नको उत्तरमा ग्रिन कार्ड स्ट्याटस चाहिँ जाँदैन, तर कस्तो हुन्छ भने ग्रिन कार्डलाई यदि लामो समयसम्म बाहिर बसियो भने अब्यान्डन गरिएको भन्ने भन्न सकिन्छ होइन, अब्यान्डन गर्यो भनेर छिर्न नदिन सक्छ। सो छिर्नै नपाएपछि त ग्रिन कार्डको उद्देश्य भएन। दुई तिनवटा प्रोसेस छ। एउटा चाहिँ एम्बेसीसँग रिटर्निङ रेजिडेन्ट भिजा भनेर रिक्वेस्ट गर्न सकिन्छ, यो बियोन्ड हाम्रो कन्ट्रोलभन्दा बाहिरको अवस्था भयो, हामी उड्न सकेनौँ भनेर। अर्को सर्टन प्रोसेस चाहिँ अब पहिला एलिजिबिलिटी ग्राउन्ड के थियो त, ग्रिन कार्डको लागि एलिजिबिलिटी ग्राउन्ड के थियो भन्ने कुरा बुझेर यदि स्पाउजल पेटिसन अथवा कस्तो खालको पेटिसन थियो त्यो नै गर्नुपर्ने अवस्था पनि हुनसक्छ भने कुनै कुनै अवस्थामा चाहिँ एक दुईजना चाहिँ यदि फ्लाइटले उडाएको खण्डमा अमेरिकामै आउनु भएको पनि अवस्था मैले थाहा पाएको छु अहिले। सो विभिन्न व्यक्तिहरूको फरक फरक सिचुएसन छ। धन्यवाद।
यो पनि भयो, धन्यवाद हरिहर नेपालजी। अर्को विश्व सिग्देलजीले लेख्नुहुन्छ, सिटिजन भएको कति समयपछि दाजुभाइलाई एप्लाई गर्न सकिन्छ र दुईवटा आमाको केसमा अर्को आमाको भाइलाई एप्लाई गर्न मिल्छ कि मिल्दैन सोध्नुभयो।
सो सिटिजन भएको भोलिपल्टै अथवा भनौँ त्यही दिनै पनि अप्लाई गर्ने मिल्छ, किनभने सिटिजन भइसकेको प्रुफ भइसकेपछि त्यसलाई टाइम लिमिट छैन, यति समय कुर्नुपर्छ भन्ने छैन। तर यो स्टेप रिलेसनसिपको आधारमा चाहिँ पेरेन्ट्सहरू सिमिलर एउटै प्यारेन्ट्सहरू हुनुपर्छ भन्ने छ। सो टेक्निकल बेसिसमा चाहिँ अलिकति गाह्रो हुनसक्छ। यसमा तपाईँले चाहिँ डिटेल अब कसरी गर्ने, डिटेल कन्सल्टेसनको लागि चाहिँ सल्लाह गर्नुपर्ने हुन्छ होइन। सर्टेन अवस्थाहरूमा चाहिँ के भने सेम प्यारेन्ट्स सेयर गर्ने सिब्लिङ्सहरूको लागि गर्न मिल्ने प्रोभिजनहरू छ। धन्यवाद।
हजुर, अर्को जिज्ञासा छ बन्दिताजी, यो अम्बिका घिमिरेले सोध्नुभएको छ, हेलो दुवै दाई अनि दिजुलाई नमस्ते, I have a one question please. Citizen apply गरेको बाहेक पनि हजुरहरूको अफिसमा सिटिजन एप्लिकेसनमा हेल्प गरेको फी हुन्छ हो, कस्तो छ हजुरको अफिसको पोलिसी भनेर सोध्नुभयो।
हजुर नमस्कार अम्बिकाजी, डेफिनेटली सिटिजनसिपको गभर्मेन्टको फी हुन्छ र हामीले गर्ने भनेको कस्तो हुन्छ भने हामीले फर्म भर्छौँ, हामीले रिप्रेजेन्टेसन गर्छौँ र तपाईँको लागि युएससिआइएसले कन्सल्ट गरेको जे जे विषय छ त्यसमा हामीले आन्सर गर्छौँ, त्यसको लागि पारिश्रमिक हामीले लिन्छौँ। अब यो कार्यक्रममा चाहिँ हामीले जेनरल इन्फर्मेसनको दिने हिसाबले गर्दा तपाईँलाई त्यो विषयमा हाम्रो पारिश्रमिकको बारेमा जान्नु छ भने अफिससँग सल्लाह गर्न सक्नुहुन्छ। धन्यवाद।
हजुर बन्दिया धन्यवाद। अर्को एउटा जिज्ञासा आएछ, विदुषी नेउपानेले लेख्नुहुन्छ, दिजु सिभिल म्यारिज होइन, सिभिल म्यारिज सर्टिफिकेसन भन्नाले कोर्टको हुनुपर्छ कि रुरल म्युनिसिपालिटीको म्यारिज सर्टिफिकेटले पनि हुन्छ भनेर जिज्ञासा राख्नुभयो।
सो म्यारिज चाहिँ कस्तो हुन्छ भने जुन ठाउँमा म्यारिज भएको छ त्यो।
ठाउँको म्यारिजले मान्यता पाउँछ। जस्तो कुनै ठाउँमा म्यारिज कस्तो खालको म्यारिजलाई चाहिँ मान्यता दिन्छ भन्ने कुरा हुन्छ, होइन? अनि अहिले चाहिँ युएससिआइएसले के गरेछ भने युएससिआइएसको एउटा स्टेट डिपार्टमेन्टले चाहिँ रेसिप्रोकल डकुमेन्ट्सहरू भनेर हरेक देशको निकालेको हुन्छ, कुन देशको डकुमेन्ट कस्तो हुनसक्छ भनेर। जस्तो हाम्रो नेपालको सन्दर्भमा चाहिँ 1977 भन्दा पहिला birth registration, marriage registration, certain रेजिस्ट्रेसनहरू हुँदैन थियो, होइन? अहिले रेजिस्ट्रेसन वडा वडाबाट पनि रेजिस्ट्रेसन हुन्छ र यस्तो किसिमको रेजिस्ट्रेसन हुन्छ भनेर निकालेको छ भनेपछि तपाईँले म्यारिजलाई मान्यता दिन सक्छ, तर उनीहरूसँग सर्टेन किसिमको फर्म हुन्छ, यस्तो खालको फर्म भन्ने हुन्छ, त्यस्तो खालकोले ल्याउनु पर्ने हुन्छ। सो जहाँबाट इभन म्युनिसिपालिटीबाट ल्याएको, वडाबाट ल्याएको सर्टेन डकुमेन्ट्सहरू, रेजिस्ट्रेसन डकुमेन्टहरू लिन्छ, तर युएससिआइएसको अनुपातसँग मिल्नुपर्ने हुनसक्छ। धन्यवाद।
हजुर बन्देजी, अर्को एउटा जिज्ञासा यहाँ आयो। युवराज तिमसिनाले लेख्नुहुन्छ, नमस्ते, म युएस सिटिजन होल्डर हो। मैले मेरो 8 वर्ष 8 इयर ग्रिन कार्ड होल्डर किड्सको सिटिजनसिप सर्टिफिकेट लिन के गर्नुपर्छ र अथवा सिटिजन सर्टिफिकेटको प्रोसेसिङ टाइममा पासपोर्ट एप्लाई गर्न मिल्छ कि मिल्दैन होला भनेर जिज्ञासा।
तपाईँ युएस सिटिजन हो भने चान्सेस are तपाईँको बच्चा, तपाईँसँगै बसेको बच्चा चाहिँ पहिला नै सिटिजन भइसकेका हुन्छ। सो उनीहरूले चाहिँ कस्तो भने सिटिजनसिपको एप्लिकेसन जसरी तपाईँले नेचुरलाइजेसन सर्टिफिकेट लिनुभयो, त्यही प्रक्रियाले उनीहरूले नगर्न पर्ने हुनसक्छ, because उनीहरूले पासपोर्टको लागि अप्लाई गर्न सक्छ just by the fact that they are staying with the citizen parent, अनि बायोलोजिकल प्रुफ र सँगै रेजिडेन्सी प्रुफ छ भने त्यो गर्न मिल्ने हुन्छ। कुनै कुनै अवस्थामा चाहिँ यदि उनीहरूलाई सर्टिफिकेटहरू चाहियो भने चाहिँ तपाईँहरूलाई जस्तो N-400 होइन, N-600 भन्ने सर्टन अर्को फर्म हुन्छ। त्यसको पर्पस चाहिँ के भने भोलि पर्सि उनीहरूलाई मिलिट्रीमा जानु पर्यो भने अथवा कुनै पनि कुराको लागि, त्यस्तो कुराको लागि चाहिँ लिनुपर्ने हुन्छ, तर they might always already be a US citizen, त्यो चाहिँ पत्ता लगाउनु होला। Thank you.
हजुर भन्ने चाहिँ अर्को एउटा जिज्ञासा आयो। जेपी पौडेल छेत्रीले सोध्नुहुन्छ, नेपालको अमेरिकन एम्बेसीमा भिसा इन्टरभ्यू कहिलेबाट सुरु हुन्छ कि सुरु भयो भन्नुभएको छ बन्देजी।
इन्टरभ्यू सुरु भइसकेको छ। सुरु इन्टरभ्यू अलिकति पहिल्यैबाट पनि भएको थियो। पहिला चाहिँ कस्तो थियो भन्दाखेरि युएस सिटिजनको स्पाउस र युएस सिटिजनको अन्डर एज बच्चाहरूको थियो भने अहिले चाहिँ मेरो क्लाइन्टहरू युएस सिटिजनको पेरेन्ट्सहरूको लागि पनि, जसको चाहिँ पहिला इन्टरभ्यू स्केड्युल गरेर क्यान्सल भएको क्लाइन्टहरू थियो, उहाँहरूको लागि चाहिँ अहिले अप्रिलदेखिको लागि डेटहरू आएछ भनेपछि अहिले सुरु भइसकेको छ। मेबी लिमिटेड छ होला, किनभने अब मैले युएस एम्बेसीको मैले धेरै फलो गरेको छैन, तर जस्ट because मेरो क्लाइन्टहरूको भएको भएर मलाई याद छ, सुरु चाहिँ भइसकेको छ। धन्यवाद।
अर्को जिज्ञासा यहीँ भर्जिनियाबाट आयो, हर्ननबाट तोया पौडेलजीले लेख्नुहुन्छ, सिब्लिङहरूको होइन को फाइल गर्दा सिब्लिङको बच्चाको उमेर 21 वर्षभन्दा मुनि थियो, तर डिएचएसबाट एप्रुभ भएर भिसा सेन्टरमा पुग्दा बच्चाको उमेर 21 वर्ष नाग्यो भने अब त्यस्तो अवस्थामा उक्त 21 वर्ष काटेको व्यक्तिले आफ्ना बुवा आमासँग अमेरिकन आउन पाउँछ कि पाउँदैन? हजुर।
सो सिब्लिङ पेटिसनमा चाहिँ बच्चा बच्चीहरू इन्क्लुडेड हुन्छन्, होइन, तर बच्चा बच्चीहरू under the age of 21। अनि यदि युएससिआइएसको कारणले गर्दाखेरि बच्चाहरूको उमेर बढी भएको छ भने चाहिँ एउटा चाइल्ड स्ट्याटस प्रोटेक्सन एक्ट भन्ने हुन्छ। त्यो चाहिँ सर्टन एक किसिमको हिसाब हो। त्यो हिसाबले चाहिँ किनभने युएससिआइएसले कति डिले गर्यो भन्ने कुरा इभ्यालुएट गर्न सकिन्छ। यदि त्यो डिले गर्दाखेरि बच्चाको कहिलेकाहीँ बच्चाको उमेर 25 वर्ष भइसक्दा पनि त्यो क्यालकुलेसनबाट चाहिँ बच्चाको उमेर 19 र 20 वर्षै पनि हुनसक्छ। सो उसको यदि क्यालकुलेसनमा सानो भयो भने चाहिँ हो, नत्र भने चाहिँ त्यो बच्चाले आउनु पाउँदैन। पेरेन्ट्सहरू आएर बच्चाको लागि फेरि पेटिसन फाइल गर्नुपर्ने हुन्छ। धन्यवाद, नमस्कार।
हजुर बन्देजी, अर्को पनि एउटा जिज्ञासा आइहाल्यो। सापकोटा कृष्णले लेख्नुहुन्छ, नमस्कार both of you, how long green card holder can stay in Nepal who already been here 10 years?
नमस्कार कृष्णजी। यो प्रश्नको कृष्णजीले सोध्नु भएको प्रश्न भन्नु।
हजुर, कृष्ण, हजुर, कृष्ण सापकोटाजीले।
सो यसमा चाहिँ कस्तो छ भने ग्रिन कार्डको मिनिङै पर्मानेन्ट अमेरिकन रेजिडेन्ट भयो। त्यसको लिमिटेसन चाहिँ के छ भने अल्दो सिटिजन र ग्रिन कार्डको बिचमा खालि भोटको मात्रै फरक हो जस्तो देखिन्छ, भोट हाल्ने पाउने अधिकार र नै, तर ग्रिन कार्ड होल्डरले चाहिँ लामो समय बाहिर बस्यो भने आफ्नो स्ट्याटसलाई अब्यान्डन गरे भन्ने हुन्छ। रेकमेन्डेड चाहिँ के हो भने जस्तो 6 महिनाभन्दा कम यदि बाहिर ट्राभल गर्नु भएको छ भने चाहिँ कुनै पनि प्रब्लम भएन।
6 महिनाभन्दा बेसी, एक वर्षभन्दा कम ट्राभल गर्नु भएको छ भने चाहिँ सिटिजनसिपको एप्लिकेसन दिने बेलामा अफिसरको डिस्क्रिसन युज गर्न सक्छ उसले चाहिँ टाइम क्यालकुलेसन गर्नलाई, तपाईँको 5 वर्ष पुग्यो कि पुगेन अमेरिकामा भनेर। तर एक वर्षभन्दा बढी बाहिर बस्नुभयो भने चाहिँ तपाईँले चाहिँ आफ्नो स्ट्याटसलाई अब्यान्डन गरे भनेर बोर्डर पेट्रोलले तपाईँलाई छिर्ने बेलामा नै दुःख दिन सक्छ, अनलेस एन्ड अन्टिल तपाईँले अरू डकुमेन्ट प्रस्तुत गर्न सक्नु भएन भने, होइन? सो हाम्रो रेकमेन्डेसन चाहिँ डेफिनेटली 6 मन्थ्सभन्दा कम बाहिर जाने हो। यदि तपाईँलाई लामो समय जानु छ भने चाहिँ तपाईँले रिएन्ट्री पर्मिट अप्लाई गर्न सक्नुहुन्छ। धन्यवाद।
हजुर, अर्को यहाँ जिज्ञासा आयो, म आइरहेको छ। ग्रिन कार्ड दाजुभाइलाई युएसमा, अझ डाक्टर राजु शाहजीले सोध्नुहुन्छ, म तपाईँलाई भन्दै तपाईँलाई पनि देखाउँ है त हामी। म अलि माथि गयो कि भने यादव जोशीजीले पनि आफ्नो सामाजिक सञ्जाल दाहाल एन्ड एसोसिएटको हालिरहनु भएको छ। यादवजीलाई पनि मुरी मुरी धन्यवाद।
धन्यवाद यादवजी। हाम्रो दाहाल एन्ड एसोसिएट्सको चाहिँ तपाईँहरू लाइक गर्नु, फलो गर्नु, यहीँ उहाँले यादवजीले हालिगर्नु भएको छ, सबैजनाले हामीलाई फलो गर्नु। त्यहाँ पनि हाम्रो यही प्रोग्रामहरू सबै इनेप्लिसको पनि हामीले पोस्ट गर्ने हाम्रो प्लान गरेका छौँ। धन्यवाद।
डाक्टर राजु शाहले सोध्नुभएको छ, ग्रिन कार्डमा दाजुभाइलाई युएस मगाउन मिल्छ भनेर सोध्नुभयो।
सो ग्रिन कार्ड होल्डर तपाईँ हुनुहुन्छ भने तपाईँले दाजुभाइलाई घुम्नको लागि बोलाउन सक्नुहुन्छ, होइन? टुरिस्ट भिजा चाहिँ कस्तो हुन्छ भने तपाईँले यदि त्यही सोध्नुभयो भने टुरिस्ट भिजा चाहिँ डिस्क्रिसनरी हुन्छ। जो व्यक्ति आउँदै हुनुहुन्छ त्यो पर्टिकुलर व्यक्तिको नेपालमा के टाइज छ र नेपालमा उहाँ फर्किनुहुन्छ भन्ने के आश्वासन दिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ युएस एम्बेसी नेपालले त्यो कुरा हेर्छ भने अमेरिकामा आएर त्यो व्यक्ति कहाँ बस्छ, पब्लिक चार्ज हुन्छ कि हुँदैन भन्ने कुरा पनि हेर्छ। बोलाउन डेफिनेटली सक्नुहुन्छ, तर अप्रुभ गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ एम्बेसीको कन्सुलरमा डिपेन्ड गर्छ। धन्यवाद।
हजुर, धन्यवाद बन्देजी। जिज्ञासा चाहिँ आएको आएको छ। प्रसन्न सङ्ग्रौलाजीले सोध्नुहुन्छ, डिभी लोटरीको इन्टरभ्यू के हुँदैछ भनेर सोध्नु।
सो अहिले कतिपय चाहिँ केसहरू चलि नै रहेको छ, होइन? अहिले खुलेको छैन, मैले त्यसलाई फलो गरे छैन एज अफ now. त्यो इन्टरभ्यूहरू चाहिँ जुन अहिले मैले भने सिटिजनको पेरेन्ट्सहरूलाई पनि बोलाइरहेको छ। डिभी लटरी एज पर चाहिँ मेरो कुनै पनि क्लाइन्टको अहिले इन्टरभ्यूमा चाहिँ भइरहेको छैन। अन्य कुनै केसको भएको छ भने मलाई जानकारी छैन।
हजुर, बन्देजी, अर्को पनि एउटा जिज्ञासा आयो। हाम्रो सार्थक गौतमजीले सोध्नुहुन्छ, नमस्ते सर एन्ड म्याम, प्रोग्राम राम्रो गरेको गर्दै हुनुहुन्छ, खुसी लाग्छ। मेरो छोरो 12 वर्षदेखि युएसएमा छन्, उनी स्टुडेन्ट भिसामा थियो, अहिले टिपिएस भिसामा छन्। अब म भिजिट होइन भिजिट भिसामा नेपालबाट युएसए जान मिल्छ कि मिल्दैन होला? आउने तपाईँ आउने टिपिएस भिसाको लागि के के हुँदैछ होला भनेर सोध्नुभयो।
सो तपाईँको क्वेसनको धेरै पोइन्टहरू छ। एउटा चाहिँ तपाईँको छोराको उहाँले स्ट्याटस मेन्टेन गरेर बस्नु भएको रहेछ, त्यो राम्रो कुरा हो। पहिला स्टुडेन्टमा हुनुहुँदो रहेछ, टिपिएसमा हुनुहुँदो रहेछ। कति कति अवस्थामा चाहिँ टिपिएस होल्डर्सहरूको पेरेन्ट्सहरूको लागि पनि अमेरिकामा बोलाइएको छ। अनि त्यो चाहिँ अब एम्बेसीमा गएर टुरिस्ट भिजाको लागि ट्राई गर्न मिल्छ, होइन? टुरिस्ट भिजा भनेको चाहिँ आफ्नो अधिकारको भिजा होइन। टुरिस्ट भिजा भनेको चाहिँ कस्तो भने त्यो चाहिँ रिक्वेस्टेड डिस्क्रिसनको भिजा भएर सधैँ अप्रुभै हुन्छ भन्ने छैन, तर डेफिनेटली ट्राई गर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ अब अहिले टिपिएसको बारेमा एज अफ now जानकारी छैन। होपफुल छौँ धेरैजना, होपफुली अब किनभने यो प्रशासनमा सायद टिपिएस अहिले एन्ड हुँदैन होला, अरू अल्टरनेटिभ नल्याइकन भन्ने आशा छ, तर हामीलाई जानकारी अहिलेसम्म छैन। धन्यवाद।
हजुर बन्देजी, अर्को एउटा जिज्ञासा यहाँ फेरि आइहालेछ, म त्यसमा पढ्दैछु है त। अर्को जिज्ञासा होइन, मेरो जिना रसाइली सेन्जुले मेरो छुट्यो नि सर माथि भन्नु भनेपछि मेरो विचारमा यो ई नेप्लिजमा नहालेर बन्देजी कहाँ हाल्नुहुन्छ कि?
होइन, यही छ दाइ, आएको छ, त्यसैमा ई नेप्लिजमै छ। जिना रसाइलीजीको चाहिँ, नमस्कार दिदी दाई, म न्युयोर्क बफेलोबाट, मेरो वाइफको I-130 16 भयो, अहिलेसम्म केही भएको छैन, कति टाइम लाग्छ होला भन्नुभयो। म तपाईँहरूलाई एउटा तरिका सिकाइदिन्छु। एउटा तरिका के भने युएससिआइएसको वेबसाइटमा एउटा चाहिँ तपाईँले प्रोसेसिङ टाइम हेर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ युएससिआइएसको प्रोसेसिङ टाइम भन्छ। त्यो तपाईँले हेर्नुभयो भने पहिलो कुरा के गर्नु भने तपाईँको I-130को रिसिट जुन छ नि, कुन सेन्टरबाट आएको छ त्यो हेर्नुहोस्, होइन? त्यो सेन्टर चाहिँ तपाईँको अब टेक्सस हो कि क्यालिफोर्निया हो कि कहाँबाट आयो भन्ने हुन्छ र त्यो सेन्टरमा चाहिँ अहिले प्रोसेसिङ टाइम कति छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। जेनरल चाहिँ 13 महिनादेखि अराउन्ड you know.
18 महिना, 2 वर्षसम्म पनि लाग्न सक्छ, किनभने युएससिआइएसले एक्सटेन्डेड टाइम दिन्छ, होइन? यदि तपाईँको चाहिँ अब उनीहरूले लेख्दाखेरि 12 महिना लेखाएको छ, तर तपाईँको 13 महिना भइसक्यो भने चाहिँ तपाईँले सर्भिस रिक्वेस्ट भन्ने एउटा कुरा गर्न सक्नुहुन्छ। सर्भिस रिक्वेस्ट गर्नुभयो भने चाहिँ उनीहरूले तपाईँको केस चाहिँ एक्सपेडाइट गर्न सक्छ। सो पहिलो कुरा चाहिँ तपाईँको यदि तपाईँले मलाई बताउनु भयो भने, कुन सर्भिस सेन्टर छ बताउनु भयो भने म हेरिदिन सक्छु, अथवा तपाईँलाई हेर्न आयो भने चाहिँ त्यो हेर्नु होला। प्रोसेसिङ टाइम भन्छ युएससिआइएसको, त्यो चाहिँ युएससिआइएसकै वेबसाइटमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। म तपाईँलाई जेनरल अब कुन सर्भिस सेन्टर उहाँको तपाईँले लेख्न सक्नुहुन्छ भने लेख्नु, म हेरिदिन्छु।
जिनाजी, तपाईँको होइन कुन सेन्टरमा छ अरे भने उहाँले खोजिदिन्छु भन्नुभयो होइन बन्देजी?
हजुर।
हजुर जिनाजी, मुनि केही उहाँले अधिवक्ताजीले भनेको कुरा तपाईँले सुनिरहनु भएको छ भने त्यहाँ मुनि लेख्नुहोस् त, अनि उहाँले हेरिदिनुहुन्छ।
जस्तो मैले अहिले क्यालिफोर्निया सर्भिस सेन्टरको एउटा हेरेँ। क्यालिफोर्निया सर्भिस सेन्टरमा चाहिँ तपाईँ ग्रिन कार्ड होल्डरले गरेको केस अहिले फेब्रुअरी 24, 2019को केस भइरहेछ, होइन? त्यस्तै तपाईँले चाहिँ मेरो कुन टाइममा छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर, यहाँ उहाँ जिनाको जीको भन्दा यहाँ पृथ्वी खनालजीको आयो, can a green card holder for 7 years apply for citizenship only for his kids of a green card holder residing USA for more than 6 years भनेर सोध्नुभयो।
ए अँ, हाम्रो पृथ्वीजीले लास्ट टाइम पनि सोध्नु भएको थियो मलाई, टिकटक र यहाँबाट गर्छु भन्ने चाहिँ पृथ्वीजीले भन्नुभएको थियो अरे। सो बुवा आमाले गरेका छैनन् भने छोराछोरी सर्टेन एजको भएपछि मात्रै, 18 इयर्स भएपछि उनीहरूले आफूले आफूलाई अप्लाई गर्न सकिन्छ। बच्चा बच्चीले गर्नको लागि चाहिँ उनीहरूको यदि बुवा आमाकोमा लिमिट हुने हो रहेछ भने चाहिँ, बुवा आमा सिटिजन भयो भने चाहिँ उनीहरूले अटोमेटिक सिटिजनसिप हुनसक्छ। तर यदि बच्चाहरूले आफै गर्ने हो भने चाहिँ उनीहरूको सर्टेन उमेर पुग्नुपर्ने हुन्छ। धन्यवाद।
हजुर भन्दै चाहिँ अर्को यहाँ हाम्रो थुप्रैजनाले होइन बाहिर राज्यबाट पनि होइन आफन्तजी हुनुहुन्छ, अमिता थापा सधैँ हेरिरहनुहुन्छ, दाई पनि हेर्नुहुन्छ, दाई भाउजू हुनुहुन्छ, टेक्सासबाट हुन्छ, उहाँलाई पनि हामी नमस्कार गरौँ।
नमस्कार हजुर, धन्यवाद, thank you, हाम्रो कार्यक्रम हेरिदिनु
एकदम हेर्नुहुन्छ उहाँहरू, हेरिरहनुहुन्छ। टङ्क सोडारीजीले सोध्नुभयो, बा आमाको भिसा एक्सटेन्डेड गरेको रिटर्न आयो, अब के गर्ने भनेर सोध्नुभयो।
सो रिटर्न आयो एज इन तपाईँले गरेको रिजेक्ट भयो, तपाईँले गरेको कि चेक पुगेन कि फर्म मिलेन कि के मिलेन हेरेर तपाईँले पठाउन सक्नुहुन्छ। यदि उहाँको एक्सपायर भइसक्यो भने चाहिँ as soon as possible गर्नु, तपाईँले पठाएको फर्ममा के त्रुटि थियो भन्ने कुरा पहिल्याउनु जरुरी छ, त्यसपछि करेक्ट गर्न सकिन्छ। Thank you.
जीवन तुलाधरजीले सोध्नुभयो, म्याम सर नमस्कार, म ग्रिन कार्ड भएको 16 वर्ष भयो, केमा सिटिजन हुन सके, के म सिटिजन हुन सक्छु भनेर सोध्नुभयो।
ग्रिन कार्ड भएको चाहिँ तपाईँले कसरी ग्रिन कार्ड हुनु भयो? सो ग्रिन कार्ड भएको चाहिँ जेनरली कस्तो हुन्छ भने यदि स्पाउसको थ्रुबाट भयो भने 3 वर्षमा, नत्र अन्य कुनै पनि कारणबाट रहेछ भने चाहिँ 5 वर्षमा तपाईँले सिटिजनसिप अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँको गुड मोरल क्यारेक्टर छ, यदि तपाईँलाई चाहिँ अङ्ग्रेजीको बेसिक ल्याङ्ग्वेजहरू आउँछ भने टाइमको फ्याक्टर र अरू कुनै इस्युजहरू छैन भने हुन सक्नुहुन्छ। धन्यवाद।
भनेपछि त 16 वर्षपछि अहिले आएर झस्याङ्ग हुनुभयो हाम्रो जीवन तुलाधरजी। जीवनजी, अब सम्पर्क चाहिँ अझै यस विषयमा सम्पर्क गर्नु छ भने दाहाल एन्ड एसोसिएट छ, एकपल्ट तपाईँले कुरा पनि गर्न सक्नुहुन्छ।
त्यही भने कुरा गर्न सक्नुहुन्छ। टाइमले तपाईँ क्वालिफाई हुनुहुन्छ, तर तपाईँको अरू फ्याक्टर्सहरू पनि कुनै छ कि, अरू लिमिटेसन पनि छ कि, त्यो चाहिँ बुझ्न जरुरी छ। धन्यवाद।
हजुर, वीरेन्द्र जोशीजीले सोध्नु, नमस्कार, युएस सिटिजन भइसक्यो, युएस पासपोर्ट लिन के गर्नुपर्छ? नेपाल भिजिट गर्न एयरपोर्ट एराइभलमा पाइन्छ या पाइन्न?
युएस पासपोर्ट लिन चाहिँ तपाईँले पोस्ट अफिसमा मजाले फर्म भरेर गर्न सक्नुहुन्छ। पोस्ट अफिसमा गएर उनीहरूको चाहिँ सर्टेन ठाउँमा उनीहरूको पासपोर्टको लागि साखे भनेर दिया हुन्छ, त्यो एप्लिकेसनहरू दिनुपर्ने हुन्छ। सो नेपाल अराइभलको एस्पेक्ट जे भयो, नेपालमा चाहिँ कस्तो छ भने एज अ युएस सिटिजनले चाहिँ भिजा लिएर जानुपर्ने हुन्छ, होइन? एम्बेसीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। भिजा अन अराइभल पनि छ। अहिले सायद कोभिडको टाइममा चाहिँ अलिकति कम्प्लिकेटेड छ होला। अब नेपालको भिजामा चाहिँ मेरो दक्षता रहेन, होइन? मेरो चाहिँ मेरो अमेरिकाको इमिग्रेसन प्र्याक्टिस गर्छु म। सो एम्बेसीसँग एकचोटि कन्ट्याक्ट गरेर डिटेल बुझ्न सक्नुहुन्छ। धन्यवाद।
अर्को एउटा जिज्ञासा आयो, महेश विष्टले सोध्नुभयो, नमस्कार दुवैजनालाई, म ग्रिन कार्ड होल्डर हो, मेरो स्पाउस एन्ड बच्चाको प्रोसेस एनबिसीमा पुगेको मोर देन 1 इयर भइसक्यो, होइन? 1 विक एगो, होइन, एनबिसीले 120 दिनभित्र कि के है केही जानकारी दिन्छु भनेर इमेल आएको थियो। यो इमेल मात्र नभएर प्रोसेसिङ गर्ने सबैलाई आएको रहेछ। अब इन्टरभ्यूको एपोइन्टमेन्ट कहिलेसम्म आउला, के है जानकारी पाए आभारी हुने थिए, फ्रम टेक्सास भनेर सोध्नुभयो।
हजुर नमस्कार। एउटा कुरा चाहिँ के भने विगत लास्ट इयरको अप्रिलदेखि ग्रिन कार्ड होल्डरको स्पाउस र बच्चा बच्चीको केस चाहिँ एनभिसी सेन्टरबाट नेपाल एम्बेसीमा जानै नदिएर रोकिएको भएको भएर यो चाहिँ सबैजना मासलाई नै अब तिमीहरूको केसमा चाहिँ अगाडि हामी बढ्न तयार छौँ भनेर आएको जेनेरिक इमेल हो। सो अब चाहिँ तपाईँहरूको यदि सबै डकुमेन्टहरू कम्प्लिट छ भने चाहिँ उनीहरूले प्रोसेस गर्छ। कुनै कुनै अवस्थामा तपाईँले एडिसनल डकुमेन्ट हाल्नुपर्ने हुनसक्छ, जस्तो कि तपाईँले लास्ट इयर त लास्ट इयरको ट्याक्स रिटर्न हाल्नु भएको थियो, त्यो अब एक्सपायर भइसक्यो, अनि तपाईँको परिवारको पुलिस रिपोर्टहरू पनि त एक्सपायर हुन लाग्यो होला, त्यसलाई बुझ्नुपर्ने हुन्छ। होपफुल्ली अब विदिन लाइक 3 to 6 months तपाईँको प्रोसेसिङ हुन्छ होला। धन्यवाद।
भावना न्यौपानेले सोध्नुभयो, डिभी 21को सेकेन्ड कहिलेदेखि स्टार्ट हुन्छ अब भनेर सोध्नुभयो।
सो त्यसको बारेमा चाहिँ मैले अहिले एज अफ now जानकारी छैन, नेक्स्ट विकमा चाहिँ म डिभीको जानकारीहरू लिएर आउँछु। धन्यवाद।
वीरेन्द्र जोशीजीले "Thank you for valid information" भनेर सोध्नुभयो। हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई, विभिन्न राज्यबाट आउनुभएको छ है, सबैजनालाई। बन्दिया चाहिँ हामीले लगभग हामीले 100% हामी यसलाई खुसी मान्नुपर्छ, 100% हामीले सम्बोधन गऱ्यौँ। हाम्रो समय पनि समाप्त भएको छ होइन। जाँदा जाँदै बन्दियाजी, दर्शक महानुभावहरूलाई फेरि एकपटक म तपाईँहरूलाई होइन मुरी मुरी धन्यवाद दिन चाहन्छु। ल, जाने बेलामा एउटा अन्तिममा चाहिँ आइहालेछ, यो अन्तिम हुन्छ, लिनुहोस्। नाका भन्छ I-485को फिङ्गर प्रिन्ट गएको टाइमबाट कति टाइम लाग्छ होला भनिदिनुहोस् न प्लिज, मेरो टेक्सास सर्भिस सेन्टर हो भन्नुभयो।
सो 485को चाहिँ फिङ्गर प्रिन्ट गरिसकेपछि पनि युजली चाहिँ फिङ्गर प्रिन्ट इनिसियली नै हुन्छ, अहिले अलिकति डिले भए मात्रै हो। अराउन्ड 8देखि 9 महिना जति लाग्न सक्छ, अरू अरू प्रोसेसमा डिले भएन भने। सो यसमा तपाईँले टाइम लाइन हेर्न सक्नुहुन्छ होइन। टेक्सास सर्भिस सेन्टरको पनि अहिले कुन भइरहेछ म हेर्न भ्याउँछु दाइ, एउटा हेरिदिइहालौँ।
हेरिदिनु हजुर।
है त म एउटा टेक्सास सर्भिस सेन्टरको 485को टाइम लाइन म तपाईँलाई बताइदिन्छु। यसमा चाहिँ अहिले कहिलेको भइरहेछ भने फिङ्गरप्रिन्ट भन्दा पनि एप्लिकेसन डेट हो। तपाईँको यदि इम्प्लोइमेन्ट बेस्ड हो भने चाहिँ December 20, 2016 लेखाएको छ। अनि यदि असाइलमको हो भने चाहिँ April 25, 2018 लेखाएको छ। भनेपछि यो चाहिँ लामो देखेको छ उनीहरूले, योभन्दा पक्कै पनि प्रोसेसिङ चाहिँ अलिकति छोटो छ होला।
हजुर बन्दियाजी, अब जाँदा जाँदै होइन आखिरी मरिलानु के छ त होइन। ओहो, हाम्रो ओहायो के अरे राज्यबाट विकी पौडेलजीले भन्नुभयो, अन्तिममा जाने बेला एउटा सोधिदिनुहोस् न भन्नु, मेरो मामाको छोराको 5 वर्ष बिजनेस भिसा लागेको 2 वर्ष भयो दाइ होइन, लास्ट इयर युएसए आएर फर्कनु भयो, अब यो युएसए आएर होइन बस्न चाहनुहुन्छ, कुन वेबाट प्रोसेस गर्दा होला भनेर।
त्यो चाहिँ एकदमै स्पेसिफिक क्वेसन किन हो भने उहाँको क्वालिफिकेसन, उहाँको प्रायोरिटी, उहाँले लाइक इम्प्लोइमेन्ट हुन्छ कि उहाँको फ्यामिली बेस के छ, त्यही भएर यो चाहिँ जेनरल क्वेसन हुँदैन। यसको लागि चाहिँ उहाँसँग वान अन वान बसेर नै तपाईँको इन्भेस्टमेन्ट भिजा छ कि तपाईँको इम्प्लोइमेन्ट के छ कि सबै क्याटेगोरी हेर्न पर्ने हुन्छ, इभ्यालुएट गर्न पर्ने हुन्छ। सो उहाँले चाहिँ कन्सल्टेसन सेट गरेर डिटेलमा कुरा गर्न पर्ने हुन्छ।
हजुर, म एकपल्ट फेरि उहाँ विकी भाइलाई भन्नु, विकी भाइ तपाईँ ओहायो राज्यमा हुनुहुन्छ, अधिवक्ताजीले भनेको कुरा सुन्नुभयो, यो सम्पर्क ई नेप्लिससँग गर्नुहोला। ई नेप्लिसकै हरेक समाचारमा त्यहाँ होइन दाहाल एन्ड एसोसिएट भन्ने आउँछ, सम्पर्क आउँछ, एकपटक सम्पर्क उहाँ आइसकेपछि गराउनु होला।
अनि हामीले भिडियोबाटै पनि भन्न सक्छौँ, इभन नेपालमै भएको मान्छेहरूसँग पनि हामीले कन्सल्टेसन चाहिँ यसरी नै गर्न सक्छौँ। सो तर तपाईँको केसलाई चाहिँ इभ्यालुएट गर्न जरुरी छ।
हजुर, दर्शक महानुभावहरू, यहाँको साथ सहयोग र हामीलाई सदैव प्रोत्साहन पनि दिनुहुन्छ, आइदिनुहुन्छ, सम्पूर्णलाई ई नेप्लिस परिवारको तर्फबाट मुरी मुरी धन्यवाद। बन्दियाजी, तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ नेपालबाट बुवा मम्मीले पनि हेरिरहनु भएको रहेछ, त्यहाँ निरञ्जन शर्मा, उपमा शर्मा भनेर बुवा मम्मीले पनि हेरिरहनु भएको छ, दुवैजनाले हेरिरहनु भएको रहेछ, उहाँहरूलाई पनि धन्यवाद। अनि समस्त दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। हामी आभारी छौँ किनभने यहाँहरूले हरेक हप्ता आएर हामीलाई चाहिँ यति छोटो समयमा हामीले 17-18वटा क्वेसनहरू सक्छौँ हतार हतार गरेर होइन। सो।
अरू पनि प्रश्नहरू ल्याउनु होला ताकि धेरैभन्दा धेरै दर्शकहरूलाई चाहिँ फाइदा होस् हाम्रो कार्यक्रमबाट। धन्यवाद।
हजुर, अमेरिका बस्ने सम्पूर्ण हाम्रा दर्शकहरूलाई, नेपाली समुदायका सदस्यहरूलाई शुभरात्रि, नेपालमा शुभ दिन शुभ रहोस् होइन बन्दियाजी, नमस्ते।
नमस्कार।